शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल साबिकको लुम्बिनी अञ्चलका 6 जिल्ला मध्येको एक पहाडी जिल्ला, पश्चिम नेपालको एक धार्मिक, ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेको जिल्ला हो गुल्मी। गुल्मी जिल्लाको सुरुवात नेपालका चार धाममध्ये एक प्रसिद्ध धार्मिक पर्यटकीय स्थल देवदत्त ऋषिले तपस्या गरेको तपस्थल, रुरु कन्याले तपस्या गरेको स्थल रुरुबाट भएको छ। रुरुले जिल्लाको समग्र धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्वलाई प्रतिनिधित्व गरेको छ। संसारमा अलौकिक शालिग्राम यही रुरु हुँदै बग्ने कालीगण्डकी किनारमा पाइन्छ। पाल्पा र स्याङ्जा जिल्लाको सङ्गममा रुरु अवस्थित छ। ऐतिहासिक मठ, मन्दिर, भवन, देवालय, कालीगण्डकी नदी, रिडी बजार रुरु क्षेत्रका विशेषता हुन् भने यही रुरु धामको नामबाट रुरु गाउँपालिकाको नामाङ्कन भएको छ। विक्रम सम्वत 2073 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा 744 स्थानीय तह लागू गरेपछि गुल्मी जिल्लाका साबिकका रुरु, थानापति, गुवादी, बलेटक्सार, बमगा र रिमुवा 6 गाविस मिली रुरु गाउँपालिका बनेको छ। यो गाउँपालिकाको पूर्व र उत्तरमा सत्यवती गाउँपालिका, पश्चिममा गुल्मीको छत्रकोट गाउँपालिका र दक्षिणमा पाल्पाको तानसेन नगरपालिका रहेको छ। हाल रुरु गाउँपालिका अध्यक्षमा नेकपा एमालेबाट नीलकण्ठ गौतम र उपाध्यक्षमा लक्ष्मीदेवी पन्त हुनुहुन्छ। रुरु गाउँपालिका हाल बलेटक्सारबाट सञ्चालित छ भने घिउबेसी प्रस्तावित केन्द्र हो। रुरु गाउँपालिकामा 14 सदस्यीय कार्यपालिका र 32 सदस्यीय गाउँपालिका सभा गाउँसभा रहेको छ। यो गाउँपालिकाको सबैभन्दा होचो भाग रिडी बजार समुद्र सतहदेखि 500 मिटर र सबैभन्दा अग्लो भाग बमगाकोट 1638 मिटर उचाइमा रहेका छन्। क्षेत्रफलको हिसाबले यो गाउँपालिका गुल्मी जिल्लाका 12वटा स्थानीय तहमध्ये सबैभन्दा सानो गाउँपालिका अन्तर्गत पर्दछ। यस गाउँपालिकाको धेरैजसो भाग भिराला पहाडहरूबाट बनेको छ। केही समथर भूभागमा गुवादीको गुहा, बेलचौर तथा याडुङ, रिडीको रिमुवा, बमगा र रिमुवा पर्दछन्। त्यस्तै नदी किनारहरूमा उत्पादनशील जग्गाहरू रहेका छन्। यस गाउँपालिकाको पूर्वमा कालीगण्डकी, उत्तरमा रुद्रावती नदी र दक्षिणतर्फ रिडी खोलाले तीन तर्फबाट ठूला नदी र खोलाहरूले सिमाना निर्धारण गरेका छन्। पश्चिम सिमानामा छत्रकोट गाउँपालिका पर्दछ। त्यस्तै अन्य साना खोलाहरूमा तालखोला, जौखोला, ठाडा खोला, खुदका खोला, उल्ली खोला र काउले खोलाले सिँचाइको साथै खानेपानीको लागि मद्दत पुर्याइरहेका छन्। यस गाउँपालिकामा रिडी तमघास सडक मध्येको रिडीदेखि धरमपोखरासम्म 17 किलोमिटर मोटर बाटो फराकिलो पक्की छ। रिडीदेखि रुद्रवेणी र रिडीदेखि सातमुरी खण्डको मोटर बाटो पनि फराकिलो र पक्की हुने अवस्थामा रहेका छन्। गाउँपालिकाका सबै ठाउँ र बस्तीहरू कच्ची मोटर बाटो पुगेको छ भने लामो दूरीका कच्ची मोटर बाटा तथा रिङ रोडहरू स्तरोन्नति गर्ने गाउँपालिकाको प्राथमिकतामा छन्। आमपोखरादेखि लामाखर्क हुँदै थोर्गाको रातामाटा जोडिने सडकलाई गाउँपालिकाले नमुना सडकको रूपमा स्तरोन्नति गर्ने पहिलो प्राथमिकतामा राखेको छ। रुरु क्षेत्र तीनवटा जिल्लाको सङ्गम स्थलको रूपमा पनि रहेको छ। यो गाउँपालिका धेरै पहिलेदेखि राजनीतिक, सामाजिक र शैक्षिक क्षेत्रमा अगाडि छ। राणा विरोधी जयन्तु संस्कृतम आन्दोलन होस् या निरङ्कुश निर्दलीय पञ्चायत विरोधी 2046 सालको जनआन्दोलन, 2065-63को जनगणनात्मक आन्दोलन होस् या अन्य विविध आन्दोलन हुन्, यस क्षेत्रको महत्त्वपूर्ण सहभागिता रहँदै आएको छ। पञ्चायती कालको राष्ट्रिय पञ्चायतदेखि बहुदलीय व्यवस्थाको प्रतिनिधि सभासम्म यस गाउँपालिकाबाट विभिन्न व्यक्तिहरूले प्रतिनिधित्व गरेका छन्। विक्रम सम्वत 1968मा रिडीमा संस्कृत पाठशालाको स्थापना भएको थियो भने 2007 सालको प्रजातन्त्रको आगमन समय Ridi high school, Thorga middle school, Chautara primary school खुलेको र त्यसपछि क्रमशः सबै ठाउँहरूमा स्कुल पुगेको देखिन्छ। नेपालकै पुरानो संस्कृत पाठशाला यहाँको रिडी संस्कृत पाठशाला हो भनिन्छ। यो राजा पृथ्वी वीरविक्रमको पालामा सुरुवात भएको थियो। संसारभरका गेवाली थरका पूर्वज रहेको ऐतिहासिक थलो गेवा पनि यही गाउँपालिकामै रहेको छ। राजनीतिक, सामाजिक र शैक्षिक क्षेत्रमा अग्रणी रहँदै आएका कारण थुप्रै राजनैतिक नेतृत्वदेखि लिएर प्रशासनतर्फ धेरैजना प्रमुख जिल्ला अधिकारी, मन्त्रालयका सहसचिव, सचिव, मुख्य सचिवदेखि राजदूतसम्मको प्रशासनिक नेतृत्व यस गाउँपालिकाबाट भएको छ। सामाजिक चेतनाको हिसाबले 2020 को दशकदेखि नै जातपात तथा छुवाछुत विरोधी आन्दोलन, फटाहा विरोधी आन्दोलन, ब्राह्मणहरूले हलो जोत्ने लगायतका अभियानहरू सञ्चालन भएको पाइन्छ।
धार्मिक पर्यटनको हिसाबले प्रशस्त सम्भावना रहेको यस गाउँपालिकामा ऐतिहासिक महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। स्नानबाट नै मोक्ष प्राप्त गर्न सकिने पवित्र कालीगण्डकी नदी, ऋषिकेश मन्दिर, भृगुतुङ्गेश्वर मन्दिर, देवदत्त पार्क लगायत प्रशस्त मठ मन्दिर रहेको रुरु क्षेत्रमा माघे संक्रान्ति, कार्तिकको ठुलो एकादशी, वैशाखी संक्रान्ति लगायतका पर्वहरूमा श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। ऋषि श्रृङ्गले तपस्या गरेको करिब 700 वर्ष पुरानो लेख गुफा भनेर चिनिने श्रृङ्गेश्वर तपोभूमि धाम पनि महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको छ। यो श्रावण औँसी र अन्य समयमा पनि भक्तजन र मनोरम दृश्य हेर्नुको गन्तव्य स्थल बनेको छ। बमगा कोटाको मन्दिर र रानीले काटेको ढुङ्गाले इतिहास बोकेको छ। यो ठाउँबाट रुरु गाउँपालिका र आसपासको भूभाग अवलोकन गर्दा आनन्द आउँछ। नेपाल टेलिकम लगायतका टावरले पछिल्लो समयमा यो ठाउँको महत्त्वलाई ओझेलमा पारेको पाइन्छ। ग्वादीमा सिद्धबाबा, अचम्मेश्वरको मन्दिर, कृष्ण डाँडा, थोर्गाको ऐतिहासिक थानपति मन्दिर गन्तव्य स्थलका रूपमा रहेका छन्। बलेटक्सारको भैरव मन्दिर, बमगाको मालिका मन्दिर, रुद्रवेणी आदि पनि महत्त्वपूर्ण छन्। रेणी क्षेत्र, गुवाहाटीको रुद्रवेणी तथा बमगाको बगाउनी लगायतका ठाउँहरूबाट बालुवा, गिटी, ढुङ्गा निकासी गरेर गाउँपालिकाले आन्तरिक स्रोत जुटाउँदै आएको छ। विभिन्न वार्डहरूमा ढुङ्गा खानी रहेका छन्। रेडी र बलेटक्सार मुख्य बजार केन्द्रका रूपमा रहेका छन्। थोर्गाको खुदो र गुड, चिउरेको लिची, बमगाको दुध र आलु मुख्य उत्पादक हुन्। कुखुराको अन्डा, दुध, मकै र धानको उन्नत बिउ, घाँसको बिउ उत्पादनमा गाउँपालिका आत्मनिर्भर छ। गाई, भैँसी, बङ्गुर, कुखुराका फार्महरू क्रमशः विकसित हुँदैछन्। बमगा र थानपतिको खुद्कामा व्यावसायिक मत्स्य पालन पोखरीहरू रहेका छन्। तरकारी, विभिन्न जातको मकै र धानको बिउ समेत उत्पादन हुने गरेको छ। काष्ठ र स्टिलका फर्निचर उद्योगहरू, पैँचो पसल प्रणालीद्वारा सञ्चालित अचार तथा जाम जेली उद्योगका साथै सानातिना घरेलु उद्योगहरू विकसित हुँदै गएका छन्। रेडीमा हाइड्रो पावर उद्योग रहेको छ। राष्ट्रकै एकमात्र कफी अनुसन्धान केन्द्र समेत यसै गाउँपालिकाको भण्डारी डाँडामा रहेको छ। हालसम्म रेडी र बलेटक्सारमा गरी 5वटा बैंक तथा प्रशस्त सहकारी संस्थाहरू क्रियाशील रहेका छन्। रानीबासमा रहेको स्नातक तहको अध्ययन हुने श्रृङ्गेश्वर बहुमुखी क्याम्पस तथा रेडीमा रहेको संस्कृत विद्यापीठ तथा रेडी बहुमुखी क्याम्पस गरी 3वटा क्याम्पसहरू छन्। माध्यमिक तहका 7वटा, आधारभूत तह अन्तर्गत कक्षा 8 सम्म सञ्चालित 7वटा र कक्षा 5 वा सोभन्दा तल सञ्चालित 29वटा गरी 43वटा विद्यालयहरू छन्। रेडीमा प्राथमिक स्वास्थ्य केन्द्र, भडुकुवा र अन्य वार्डमा गरी 6वटा स्थानीय चौकी, 2वटा आयुर्वेदिक औषधालय साथै निजी स्तरका क्लिनिक तथा मेडिकलहरूले स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। रुरु गाउँपालिका अन्तर्गत स्वास्थ्य, शिक्षा, महिला विकास, कृषि, पशुका कार्यालयहरू स्थापना भई सञ्चालन भइरहेका छन्। वन कार्यालय, इलाका प्रहरी कार्यालय, विद्युत प्राधिकरणको शाखा कार्यालय पनि रेडीमा सञ्चालित छ। यस गाउँपालिकामा सामुदायिक, सरकारी र निजी वनहरू प्रशस्त मात्रामा पाइन्छन्। साल, सल्ला, खयर, सिमल आदि काठ बिक्रीबाट आम्दानी हुने गरेको छ। सल्ला र खयर ठूलो परिमाणमा निकासी हुने गरेको छ। यस गाउँपालिकामा 4276 घरधुरी र 23,155 जनसङ्ख्या रहेको छ। जातिगत हिसाबले ब्राह्मण, आदिवासी, जनजाति र दलित रहेको छ। धार्मिक हिसाबले हिन्दूहरूको सङ्ख्या अत्यधिक रहेको र अन्य धर्मावलम्बीहरूमा क्रिस्चियन, मुस्लिम र बौद्धहरू छन्। नेवार मगर समुदायको संस्कृति, वेशभूषा र विभिन्न चाडपर्वहरूले सांस्कृतिक विकासमा टेवा पुर्याइरहेका छन्। रेडी, बलेटक्सार, बलेचौर तथा टाहाटिमको नेवार जातिको बस्ती रहेको र उक्त स्थानमा लाखे नाच, गाई जात्रा, रोपाई जात्रा, घोडे जात्रा आदि प्रसिद्ध रहेका छन्।